क्वाड के को हो? भाइरसको होइन। सो भाइरससँग रिलेटेड केही इम्पोर्टेन्ट कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै भाइरसको पढाइलाई हामीले के भन्छौँ? स्टडी अफ भाइरसलाई हामीले भाइरोलोजी भन्छौँ। अनि father of virus is known as Stanley, ठिक छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको जुन भाइरस छ नि, भाइरस के गर्छ भने लिभिङ एन्ड नन लिभिङ बिङको बिचको के छ भने कनेक्टिङ लिङ्क हो, ठिक छ। र अर्को क्वेसन के सोध्न सक्छ, जुन भाइरस छ नि, भाइरस भन्ने कुन वर्डबाट आएको छ भने भाइरस भनेको भाइरियोनबाट आएको छ, जसको अर्थ के हुन्छ भने पोइजन हुन्छ। र अर्को के छ भने टोब्याको मोसाइक भाइरस जुन थियो नि, जसले फर्स्ट डिजिज लगाएको थियो, त्यो कुन थियो भने भाइरसबाट नै लगाएको हो। क्लियर छ यति कुरा? त्यसपछि यदि हिस्टोलोजीको यसको हिस्ट्रीको कुरा गर्यो भने फर्स्ट टाइम फर the हिस्ट्रीमा के गरेको थियो भने भाइरसलाई डिटेक्ट गर्ने साइन्टिस्टको नाम के थियो भने डब्लु मेयर भनेको थियो, बुझ्यो? सिम्पली बुझ्दाखेरि विलियम मेयर होइन। र फर्स्ट डिस्कभर्ड जुन थियो नि कसले गरेको थियो भने इभानस्काईले गरेको थियो, जुन कि के थियो? Tobacco mosaic virus. राम्रोसँग सुन, फर्स्ट टाइम डिस्कभर गर्ने भनेको डिजे इभानोस्कीले गरेको हो, तर एक्सट्र्याक्ट गरेको के हो, मतलब कुन थियो भने टिएमभी, टोब्याको मोसाइक भाइरस, ठिक छ। भाइरस टर्म दिएको साइन्टिस्टको नाम के हो हाम्रो? Louis Pasteur. Louis पास्चरलाई हामीले के भन्छौँ? फादर अफ माइक्रोबायोलोजी, जसले फर्मेन्टेसन टेक्निक दिएको थियो। अर्को के दिएको थियो भने pasteurization technique, sterilization technique, different contribution गरेको थियो। र यसले के भनेको थियो भने कन्टाजिमम भिभम फ्लुइड भन्नुको अर्थ के थियो भने जुन भाइरस थियो नि, भाइरसलाई त्यसले यो यस्तो भनेर रिलेट गरेको थियो। र धेरैचोटि सोधेको क्वेसन के हो भने प्रि हिस्टोरिक डिजिज भनेको के हो? प्रि हिस्टोरिक डिजिजको अर्थ के हुन्छ भने धेरै प्राचीन कालदेखि आएको डिजिज के चाहिँ हुन्छ भने स्मल पक्स अनि पोलियो, यो दुईवटा हो। क्लियर छ? त्यसपछि अरू तिमीलाई सोध्ने भनेको त्यही भइहाल्यो। अब्लिगेट पारासाइटको अर्थ के भइहाल्यो भने होस्टमा एकदम राम्रोसँग एक्टिभ हुन्छ, सबै काम गरिरहेको हुन्छ, आउटसाइड the host के गर्छ त्यसलाई डिभाइड गर्न सक्दैन, केही पनि गर्न सक्दैन। र अर्को इम्पोर्टेन्ट क्वेसन के सोध्न सक्छ भने जुन भाइरस छ नि, भाइरसले लिभिङ क्यारेक्टर कब देखाउँछ, के को प्रेजेन्सको कारणले? Due to the presence of nucleic acid, either DNA or RNA. त्यही भएर यसलाई के भन्न सकिन्छ भने virus is also known as biological puzzle. अर्को क्वेसन के सोध्छ होला कि भाइरस जुन छ लिभिङ पार्टिकल छ कि नन लिभिङ पार्टिकल छ? सिम्पली यो लिभिङ पार्टिकल छ र अर्को यदि डिपमा गयो भने दुवैको कनेक्टिङ लिङ्क छ, ठिक छ। र अर्को के हुन्छ भने केही टर्महरू बुझ्नुपर्ने हुन्छ, जस्तै प्लान्टमा एट्याक गर्ने भाइरसलाई हामीले फाइटोफेज भन्छौँ, एल्गीलाई फाइकोफेज, फन्जाइलाई माइकोफेज, इस्टलाई जाइमोफेज, इस्टको धेरैचोटि सोधेको छ, ब्याक्टेरियालाई ब्याक्टेरियोफेज, यो पनि सोधेको क्वेसन हो, इकोलाईलाई कोलिफेज, साइनो ब्याक्टेरियालाई साइनोफेज र एनिमललाई जुफेज। सबैको लास्टमा के लगाइदिने भने पिएचएसी फेज। अरू इम्पोर्टेन्ट क्वेसन तिमीलाई सोध्न सक्छ, स्मलेस्ट भाइरस कुन हो? स्मलेस्ट भाइरस भनेको coliphage F2। Smallest plant virus यदि सोधियो भने के हुन्छ? Satellite tobacco necrosis virus. Longest plant virus सोध्यो भने के हुन्छ? Citrus tristeza virus. Smallest animal virus सोध्यो भने के हुन्छ? Foot and mouth virus of cattle. सबभन्दा कम्प्लेक्स र सबभन्दा लार्जेस्ट यदि सोध्यो भने पक्स भाइरस। यसको साइजको हिसाबमा थियो। कहिले काहीँ के हुन्छ भने यसको सेप पनि सोधिन सक्छ, जस्तै ब्रिक सेप। ब्रिक सेप भनेको के हुन्छ? स्मल पक्स। स्फेरिकल सेप भनेको इन्फ्लुएन्जा, रड सेप भनेको टिएमभी, ट्याडपोल सेप भनेको ब्याक्टेरियोफेज, बुलेट सेप भनेको रेबिजको। यति कुराहरू इम्पोर्टेन्ट हुन्छ। र अर्को के छ भने जुन इन्टरफेरोन हुन्छ नि, इन्टरफेरोनलाई हामीले सिम्पली के भन्छौँ भने एन्टिभाइरल प्रोटिन भन्छौँ, ठिक छ। के भन्छौँ? एन्टिभाइरल प्रोटिन भन्छौँ। सो यदि प्रोटिन छ अप्सनमा, प्रोटिन, लिपिड, कार्बोहाइड्रेट, ग्लाइकोजेन छ भने प्रोटिन हुन्छ। तर प्रोटिन अनि ग्लाइकोप्रोटिन पनि छ भने मोस्ट प्रायोरिटी कसलाई दिने हामीले? ग्लाइकोप्रोटिनलाई दिने, ठिक छ। अनि अर्को इम्पोर्टेन्ट क्वेसन तिमीलाई के सोध्न सक्छ भने लाइक यसको क्लासिफिकेसनहरू सोध्न सक्छ, जस्तै प्लान्ट भाइरसमा के हुन्छ, एनिमल भाइरसमा के हुन्छ। न्युक्लिक एसिडको कुरा गर्दाखेरि प्लान्ट भाइरसमा के हुन्छ? आरएनए भाइरस हुन्छ भने एनिमलमा हुन्छ डिएनए भाइरस। र अर्को के हुन्छ भने ल्युको भाइरस। ल्युको भाइरसमा के हुन्छ? बोथ आरएनए एन्ड डिएनए। सोधेको क्वेसन हो। क्लियर छ? यतिसम्म त बुझ्यौ नि? केही कन्फ्युजन छ? म समरी भनिदिइरहेको छु, यति पढ्दा पुगिन्छ यो भाइरसको सबै। त्यसपछि अर्को भनेको के के हुन्छ, जस्तै अब कहिले काहीँ के सोधिन्छ भने डबल स्ट्यान्डर्ड प्लान्ट डिएनए भनेको के हो? एउटा त काउली फ्लावर मोजाइक भइहाल्यो। सिम्पली बुझ्दाखेरि केही पनि आएन भने मोजाइक याद राख्नु, जस्तै cauliflower mosaic, Melibiris mosaic, अर्को के हुन्छ भने डालिया मोजाइक, सिडिएम याद गर। प्लान्ट डबल स्ट्यान्डर्ड, प्लान्टमा पनि डबल स्ट्यान्डर्डको लागि हामीले के गर्ने भनेको सिडिएम याद गर्ने। डिएनए को कुरा भइरहेछ, सीबाट काउलीफ्लावर, डीबाट डालिया, एमबाट मिराबिलिस। क्लियर छ? सिम्पली बुझ्दाखेरि जुन काउलिमो भाइरस छ नि, काउलिमो भाइरस भनेको प्लान्टको डबल स्ट्यान्डर्ड डिएनए वाला हुन्छ। त्यसपछि के सोध्न सक्छ? एनिमलको सिङ्गल स्ट्यान्डर्ड, एनिमलको सिङ्गल स्ट्यान्डर्ड आरएनए। राम्रोसँग सुन, प्लान्टमा सिम्पली बुझ्दाखेरि के हुन्छ भने सिङ्गल स्ट्यान्डर्ड आरएनए हुन्छ, तर त्यहाँ सिङ्गल स्ट्यान्डर्ड होइन, डबल स्ट्यान्डर्ड आरएनए को इक्जाम्पल थियो। अनि एनिमलमा हुने भनेको के हुन्छ हाम्रो डबल स्ट्यान्डर्ड डिएनए हुन्छ, तर जुन जुनले हामीलाई रोग लगाउँछ त्यो सबै के हुन्छ भने सिङ्गल स्ट्यान्डर्ड आरएनए हुन्छ। जस्तो एनिमलमा रोग कसले लगाउन छ? Influenza virus, AIDS virus, SARS virus, rabies virus, measles virus, dengue fever, all hepatitis except B। एकदम इम्पोर्टेन्ट। कहिलेकाहीँ अब के सोधिन्छ तिमीलाई, जुन डिएनए हुन्छ नि, डिएनए हमेसा के हुन्छ डबल स्ट्यान्डर्डको हुन्छ, तर कहिलेकाहीँ सिङ्गल स्ट्यान्डर्ड पनि हुन्छ। एक्जाम्पल के हुन्छ यसको? कोलिफेज S13, त्यसपछि पार्भो भाइरस, त्यसपछि 5 into 174 bacteriophage, र लास्ट वानमा के सोध्छ भने आरएनए जुन कि डबल स्ट्यान्डर्ड हुन्छ। बुझ्यो? आरएनए डबल स्ट्यान्डर्ड कुन कुन भइहाल्यो भने एउटा माइकोफेज, अर्को राइस ड्वार्फ भाइरस, अर्को रियोसार्कोमा भाइरस। यति चाहिँ एकदम याद हुनु पर्यो। अनि डबल स्ट्यान्डर्ड डिएनए त हामीलाई थाहै छ, जस्तै हेपाटाइटिस बी भइहाल्यो, चिकन पक्स, कोलिफेज, एचपिभी, यति कुरा याद हुनु पर्यो है। र अर्को कहिलेकाहीँ के हुन्छ भने अलिक घुमाएर क्वेसन सोधिदिन्छ, जस्तै ब्याक्टेरियोफेज भनेको के हुन्छ? ब्याक्टेरियोफेजमा डबल स्ट्यान्डर्ड डिएनए हुन्छ, साइनोफेजमा पनि डबल स्ट्यान्डर्ड डिएनए हुन्छ, माइकोफेजमा के हुन्छ भने डबल स्ट्यान्डर्ड आरएनए हुन्छ। सबै कुरा बिर्सिसके पनि यति कुरा चाहिँ नबिर्सनु, यति कुरा एकदम इम्पोर्टेन्ट छ। र अरू अब यो जुन क्वेसन गर्छु नि, क्वेसनबाट नै क्लियर हुन्छ। यति चाहिँ के हो, एकदम मेन हो, यति त बेसिक हुनैपर्छ, अरू छाडे पनि पुग्छ, यति नछाड्नु। जस्तै अब फर्स्ट नम्बरको क्वेसन हाम्रो के आयो, काउलिमोको क्वेसन आयो होइन। काउलिमोमा हामीले के पढ्थ्यो, जति पनि काउलिमो हुन्छ प्लान्टको डबल स्ट्यान्डर्ड आरएनए हो। अनि यसको अन्तर्गत के मैले भनेको थिएँ, सिडिएम भनेको थिएँ। सिडिएम हेर, एमबाट सीबाट के थियो भने काउलीफ्लावर थियो, डीबाट थियो डालिया थियो, अनि एमबाट मिराबिलिस थियो। अनि ब्याक्टेरियोफेज पनि के हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुन्छ। सो यसको एन्सर के भयो अब, ऱ्याप्डो भयो। क्लियर छ? दुई नम्बरको कुरा गर्दाखेरि अब्लिगेटको कुरा गर्दाखेरि मैले के भनेको थिएँ भने जुन कि होस्टभित्र एकदम राजा हुन्छ, होस्टबाट बाहिर जाने बित्तिकै के हुन्छ, फुद्दु भइहाल्छ, कामै गर्दैन, मर्छ। के हुन्छ एन्सर ए। यो जुन टिक लगाएको छ नि त्योमा फोकस नगर, लाइक कन्सेप्टमा फोकस गर, बुझेन भने फेरि भन, म फेरि भनिदिन्छु। अब उसले अलरेडी नै त्यसमा टिक लगाइसकेछ। त्यस्तै ब्याक्टेरियोफेज के हुन्छ भने डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुन्छ। माइकोफेज के हुन्छ हाम्रो भन त, हेलो, माइकोफेज के हुन्छ होला भन न, डबल स्ट्यान्डर्ड आरएनए हुन्छ। सुनिरहेछौ? त्यस्तै अर्को के आयो भने TMB,
Double standard RNA.
Double standard RNA हुन्छ माइकोफेज। तिनवटा एकदम इम्पोर्टेन्ट छ है। ब्याक्टेरियोफेज के हुन्छ भने डबल स्ट्यान्डर्ड डिएनए, साइनोफेज पनि डबल स्ट्यान्डर्ड डिएनए, र जुन माइकोफेज हुन्छ नि त्यो डबल स्ट्यान्डर्ड हुन्छ तर आरएनए हुन्छ। अर्को क्वेसन एकदम इम्पोर्टेन्ट के सोध्न सक्छ तिमीलाई, जुन वाटर ब्लुमिङ हुन्छ नि, वाटर ब्लुमिङलाई ठिक गर्नको लागि, रिमुभ गर्नको लागि हामी के युज गर्छौँ? साइनोब्याक्टेरियाहरूको कारणले भइरहेको हुन्छ, त्यही भएर साइनोफेज गर्ने, साइनोब्याक्टेरियामा एट्याक गर्ने भाइरस। क्लियर छ? सोधेको
ब्याक्टेरियोफेज भनेको डबल स्ट्यान्डर्ड डिएनए हैन, mycophage double stranded RNA.
DNA RNA. त्यस्तै के सोध्न सक्छ भने यो जुन टिएमबी टोब्याको मोसाइक भाइरस छ नि, कसले आइसोलेट गरेको थियो क्रिस्टलको फर्ममा? सबभन्दा पहिला यसलाई पत्ता लगायो भनेको के थियो भने डिजे इभानोस्की थियो हैन, डिजे इभानोस्कीले पत्ता लगाएको थियो। तर यसलाई के भनेको छ क्वेसनमा, पत्ता लगाएको कुरा गरेको छैन। के सोधेको छ हामीलाई, क्रिस्टलको फर्ममा एक्सट्र्याक्ट कसले गरेको हो? सो क्रिस्टलको फर्ममा एक्सट्र्याक्ट गर्ने साइन्टिस्टको नाम के हो? WM Stanley. Watson and क्रिकले के गरेको थियो याद छ कसैलाई?
डबल स्ट्यान्डर्ड
वाटसन एन्ड क्रिकले के दियो भने हेलिक्स स्ट्रक्चर दिएको थियो डिएनए को।
हेलिक्स।
जस्तै टिएच मोर्गनले के गरेको थियो भन त?
लिङ्केज।
लिङ्केजको कुरा भनेको थियो, बुझ्यो?
त्यो दुईवटा डिफ्रेन्ट टाइप्स अफ त्यसमा हेरेको थियो नि, के भन्छ, यताको गुण त्यता, मतलब एउटाको गुण अरूमा गइरहेको हुन्छ, त्यसको बारेमा एक्सप्लेन गरेको थियो।
दा, यो RNA is living due to?
RNA is living due to जुन त्यो भाइरसको सोध्छ नि, भाइरस सोध्छ, आरएनए सोध्दैन। Virus is living due to presence of nucleic acid. जुन यो आरएनए सोध्दैन, virus is living due to presence of nucleic acid, either DNA पनि हुनसक्छ, आरएनए पनि हुनसक्छ। क्लियर छ? अब हेर, अर्को क्वेसन के छ भने the disease influenza. Influenza भनेको कस्तो डिजिज हो? इन्फ्लुएन्जा भनेको भाइरल डिजिज हो। भाइरल डिजिज कसलाई हामीले भन्छौँ? Those disease which are caused by virus. भाइरसले लाग्ने डिजिजलाई हामीले के भन्छौँ? भाइरल डिजिज भन्छौँ। त्यस्तै फङ्गसले लाग्ने डिजिज, फङ्गाईले लाग्ने डिजिजलाई हामीले फङ्गल डिजिज भन्छौँ। बुझ्यो? अर्को क्वेसन के आयो भने bacteria which multiply without killing the host. कुन ब्याक्टेरियाले के गर्छ भने होस्टलाई के भन्छ, मारे बिना के गर्छ भने मल्टिप्लाई गरिरहेको हुन्छ, के हुन्छ होला भन त? क्वेसन हेर है, के भनेको छ? विदाउट किलिङ the host, के हुन्छ होला एन्सर? यसको टेम्परेट हुन्छ, बुझ्यो? लाइटिक हुँदैन।
लाइटिक भनेको त किल गर्ने।
किलिङ भन्यो भने लाइटिकमा जाने, किलिङ भन्यो भने लाइटिकमा जाने, किलिङ सोधेको छैन भने कहाँ जाने? टेम्परेटमा जाने। क्लियर छ? बुझेछौ नि? यो टिक लगाएको आधारमा नजाऊ।
हजुर दाइ।
किलिङ यदि सोधेको भए किलिङको अर्थ के हुन्छ? लाइसिस गर्नु पर्थ्यो, यो हुन्थ्यो एन्सर। त्यहाँ विदाउट किलिङ सोधेछ भने टेम्परेट हुन्छ। त्यस्तै अर्को के छ भने retrovirus and reverse transcriptase were discovered by. यो जुन रेट्रोभाइरस छ नि, रेट्रोभाइरसले के गर्छ होला भन त?
एचआइभीमा।
त्यसकै एचआइभी ग्रुप के हो भने एचआइभी एड्स जुन भाइरस हुन्छ नि, त्यो के हुन्छ भने रेट्रोभाइरस ग्रुपको पर्छ।
एचआइभी।
र रिभर्स ट्रान्सक्रिप्टेज जुन हुन्छ नि, के गर्छ भने रिभर्स ट्रान्सक्रिप्सनमा गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट इन्जाइम हो। भन्नुको अर्थ सिम्पली बुझ्दाखेरि तिम्रो जुन सेन्ट्रल डगमा गइरहेको थियो नि, अब अपोजिट डाइरेक्सनमा जानु पर्यो सेन्ट्रल डगमा, त्यसलाई हामीले के गर्छौँ? Reverse transcriptase. अनि कसले पत्ता लगाएको थियो?
टेम्लिन एन्ड बाल्टिमोर।
सिम्पली बुझ्दाखेरि रिभर्सलाई हामीले के भन्छौँ? टेमिनिजम भन्छौँ, याद छ? टेमिनिजम।
हजुर दाइ।
टेमिनिजम किन भन्छ भने टेमिनले पत्ता लगाएको लागि। अब यहाँ अप्सनमा हेरेर त टेमिन कतै छ?
छ, सी नम्बरमा।
त सी नम्बर हुन्छ एन्सर। यस्तो बुझेर पढ्ने, बुझ्यो? पछि गएर रट्नै पर्दैन। Then virus can not survive outside the host because, virus किन आउटसाइड the host survive गर्न सक्दैन?
मेटाबोलिक एक्टिभिटी हुँदैन।
किनभने उसले लाइक अब भित्र जति पनि उसको त्यो हुन्छ नि डिभाइडिङ फेज, रिप्लिकेसन फेज सबै कहाँ हुन्छ? होस्टभित्र हुन्छ। खाना त्यो कहाँ खाइरहेको हुन्छ, कहाँबाट पाइरहेको हुन्छ भने होस्टबाट पाइरहेको हुन्छ। अब होस्टबाट बाहिर गयो भने के हुन्छ? सिधै बेचाराको मेटाबोलिक एक्टिभिटी सबै ठप भइहाल्छ अनि त्यो मर्छ भोकैको कारणले, ल्याक अफ न्युट्रिसनको कारणले। क्लियर छ? Then question अर्को के आयो भने a clear zone formed in bacterial colony due to the viral action of. क्वेसनमा के सोधेछ? कस्तो जोन हुन्छ? क्लियर जोनको कुरा सोधेको छ। अब क्लियर जोन कति बेला हुन्छ? के को भाइरल एक्सनको कारणले? यो प्ल्याकको भाइरल एक्सनको कारणले हुन्छ, बुझ्यो? यो क्रेन्ज एनाटोमी भनेको कुन कुन साइकलको हो?
C4।
C4।
C4। अर्को के छ भने the organism causing SARS, बुझ्यो? कोरोना भाइरस जस्तै, has undergone changes from its original form. The actual virus name and the process like to have caused this change include. के हुन्छ होला? सार्स भाइरसले, सार्स कोभिड, यो सार्सले कोरोना भाइरस लगाएको थियो, याद छ कसैलाई? 2-3 साल अघि एकदम सबैले बच्चा बच्चालाई यो थाहा होला।
थाहा छ।
अनि अब यहाँ अप्सनमा हामीले के हेर्नु पर्यो? कोरोना भाइरस हेर्नु पर्यो। कोरोना भाइरस कहाँ छ? फर्स्टमा छ र सेकेन्डमा छ, ठिक छ। अब यसले के गरेको थियो भने केलाई एफेक्ट गरेको थियो? सिम्पली बुझ्दाखेरि केलाई एफेक्ट गरेको थियो सबभन्दा बढी? यो कोरोनाले पनि कसलाई एफेक्ट गरेको थियो? ट्रान्सलोकेसनलाई, क्रसिङ ओभरलाई होइन, ट्रान्सलोकेसनलाई। सो यसको एन्सर के हुन्छ हाम्रो? यो हुन्छ, बुझ्यो? सबभन्दा पहिला त यो सार्स भनेको के हुन्छ भने सिङ्गल स्ट्यान्डर्ड भइहाल्यो, आरएनए। अनि यसले के गर्छ भने कोरोना भाइरस लगाउँछ, कोरोना भन्ने रोग लगाउँछ। कोरोना कहाँ छ? एडिनो छ? छैन, यो त हुँदैन, कोरोना दुईवटा छ। कोरोनामा पनि कहाँ हुन्छ भने ट्रान्सलोकेसन हुन्छ। क्लियर छ? नबुझेको ठाउँमा सोध्नु है।
अर्को छ which of the following is impossible in absence of you virus. Simply बुझ्दाखेरि भाइरस कुन प्रोसेसको लागि इम्पोर्टेन्ट छ, केमा युज हुन्छ भाइरस?
Transduction.
ट्रान्सडक्सनमा हुन्छ। सो यदि त्यहाँ भाइरस भएन ट्रान्सडक्सन हुँदैन। क्लियर छ? अर्को छ टिएमबी, टोब्याको मोसाइक भाइरस, के को एन्सर थियो यो example?
Single stranded RNA.
SSR, single stranded RNA.
Cauliflower mosaic virus के को एन्सर थियो?
DNA.
यहाँ मैले के भनेको थिएँ तिमीले याद गर्नको लागि, सिडिएम, डालिया सोध्न सक्छ, काउलीफ्लावर सोध्न सक्छ, मिराबिलिस सोध्न सक्छ।
D.
के हुन्छ सबैको answer? Double stranded RNA.
Double stranded DNA हुन्छ।
यहाँ त्यो आरएनए थियो कि डिएनए थियो? डबल स्ट्यान्डर्ड डिएनए थियो होइन? डिएनए भाइरस थियो त्यो।
डिएनए। डिएनए हो।
प्लान्टको डबल स्ट्यान्डर्ड डिएनए थियो, ठिक छ। अब यहाँ हेर, सुन राम्रोसँग, टोब्याको मोसाइक भाइरस के हुन्छ भने सिङ्गल स्ट्यान्डर्ड के हुन्छ? आरएनए हुन्छ। कन्फ्युज नहुनु है, किनभने यहाँ पनि मोजाइक छ। मैले त्यहाँ के भनेको थिएँ भने सिडिएममा यदि मोजाइक छ भने त्यो डबल स्ट्यान्डर्ड के हुन्छ? आरएनए हुन्छ प्लान्टको केसमा, सरी डिएनए हुन्छ, आरएनए मेरो मुखमा आइरहेछ। प्लान्टको केसमा डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। कब? जब के हुन्छ भने सिडिएम हुन्छ। सी भनेको काउलीफ्लावर, डी भनेको डालिया र एम भनेको के थियो हाम्रो? मिराबिलिस थियो, ठिक छ। डबल स्ट्यान्डर्ड डिएनए। तर सिधा टोब्याको मोसाइक छ भने के हुन्छ? Single standard RNA. अर्को आयो ब्याक्टेरियोफेजको कुरा। ब्याक्टेरियोफेज भनेको हामीले के भनेको थियो? डबल स्ट्यान्डर्ड डिएनए जसले के गर्छ? ब्याक्टेरियामाथि एक्ट गर्छ र ब्याक्टेरियालाई मार्छ। अब यसको एन्सर के हुन्छ तिमीहरू भन्नु त?
Virus attacking bacteria.
Virus attacking bacteria.
Virus attacking bacteria.
D number.
टिक लागेकोमा नजानु, यो गल्ती पनि हुन सक्छ, जस्तै यहाँ थियो नि गल्ती, बुझेर गर्ने। अर्को छ भाइरस is compose of, भाइरसमा के के हुन्छ होला?
Protein र न्युक्लिक एसिड।
प्रोटिन हुन्छ, न्युक्लिक एसिड हुन्छ।
Protein and nucleic acid compulsory हो, किनभने न्युक्लिक एसिड किन चाहियो भन त? यसलाई लिभिङ हुनको लागि, बुझ्यो?
लिभिङ।
न्युक्लिक एसिड यसको लिभिङ हुनको लागि छ र प्रोटिन चाहिँ जुन प्रोटिनको भाग छ नि, प्रोटिनको भाग यसलाई के गर्छ भने प्याथोजेनिसिटी प्रोभाइड गर्छ, भन्नुको अर्थ रोग लगाउने क्षमता दिन्छ। क्लियर छ?
सर सुन्नु नि, यो ब्याक्टेरियो फेज भनेपछि तपाईँको भाइरस हुने, अनि ब्याक्टेरिया फेज भन्दाखेरि भाइरस एट्याक ब्याक्टेरिया, यो सर अलिकति कन्फ्युज क्या।
हजुर। भाइरस जुन हुन्छ नि, जुन भाइरसले ब्याक्टेरियामा अट्याक गरेर ब्याक्टेरियालाई मारिदियो त्यस्तोलाई हामीले ब्याक्टेरियोफेज भन्छ। क्लियर छ? जुन भाइरसले प्लान्टमा अट्याक गरेर प्लान्टलाई मारिदियो त्यसलाई हामीले के भन्छौँ? फाइटोफेज भन्छौँ। एल्गीलाई मारिदियो भने फाइकोफेज, फन्जाइलाई मारियो भने माइकोफेज, सबैमा फेज लगाइदिनु। अनि त्यो भनेको
एल्गीलाई मार भन्ने के अरे?
फाइको, फाइको PHYCO phase अर्को थियो हाम्रो फन्जाइलाई, फन्जाइ पढाइलाई हामीले के भन्छौँ?
अनि अर्को?
माइकोलोजी भन्छौँ, त्यही भएर माइकोफेज। सोध्ने भनेको यसमा दुईवटा एकदम सोधिरहेको हुन्छ, एउटा इस्टको सोध्छ, इस्टको हुन्छ जाइमोफेज, अनि अर्को के हुन्छ? ब्याक्टेरियाको सोधिरहेको हुन्छ, ब्याक्टेरियोफेज। क्लियर छ?
इस्टको के हुन्छ?
इस्टको जाइमो, ZYMOPHASE, जाइमोफेज।
अनि ब्याक्टेरिया फेज भाइरस, भाइरल भाइरस भयो भने सर?
हजुर, भाइरसलाई मार्ने, सरी ब्याक्टेरियालाई मार्ने भाइरस। त्यसपछि
ब्याक्टेरिया फेज भाइरस, भाइरस ब्याक्टेरिया दियो भने ब्याक्टेरिया हुन्छ, भाइरस सर भाइरस हुने भएन, अगाडि गएको थियो नि एउटा क्वेसन।
यो सिम्पली बुझ्नु न, मतलब कसले मार्छ भने जसलाई मार्छ त्यसको नाम दिने। जस्तै एनिमललाई मार्छ, एनिमलको पढाइलाई हामीले के भन्छ? जुलोजी भन्छौँ होइन? सिम्पली बुझ्दाखेरि जू फेज भइहाल्यो। प्लान्टलाई के भन्छ? बोटनी भन्दैन, फाइटो भन्छ। प्लान्टको केसमा फाइटो भन्छ, त फाइटो फेज। फेज भनेको किलिङ, जसलाई भाइरसको कुरा भइरहेको छ, यो भाइरसले यदि एनिमललाई मार्यो भने जू फेज, प्लान्टलाई मार्यो भने फाइटोफेज, एल्गीलाई मार्यो भने फाइकोफेज, त्यस्तै फन्जाइलाई मार्यो भने माइकोफेज। फेज भनेको किलिङ, अब कसलाई मारिरहेछ त्यसको सुरुको नाम दिने, सक्यो।
ए, त्यो त भयो सर होइन?
हजुर,
प्लान्टलाई फाइटोफेज।
जस्तै
त्यस्तै
जस्तै सर ब्याक्टेरिया फेज is भन्यो भने ब्याक्टेरिया भाइरस प्रोटोजोआ त्यस्तै दियो भने ब्याक्टेरिया हुन्छ कि भाइरस हुन्छ?
हजुर, भाइरस किलिङ ब्याक्टेरिया,
ब्याक्टेरिया नै हुन्छ। ब्याक्टेरिया नै हुन्छ।
भाइरसले ब्याक्टेरियालाई मार्छ भने त्यो ब्याक्टेरिया फेज हुन्छ, त्यसलाई हामीले भन्छ।
ए,
अर्को आयो इन्फ्लुएन्जा भाइरस। इन्फ्लुएन्जा भाइरस जुन हुन्छ त्यो के हुन्छ? सिङ्गल स्ट्यान्डर्ड आरएनए कि डबल स्ट्यान्डर्ड?
सिङ्गल हुन्छ।
Single stranded.
Single stranded RNA हुन्छ। Then अर्को क्वेसन के हाम्रो? Plant virus is generally contents. Plant भाइरससँग के हुन्छ? आरएनए हुन्छ कि डिएनए हुन्छ?
आरएनए। आरएनए हुन्छ, एनिमलसँग डिएनए हुन्छ।
एनिमलसँग डिएनए हुन्छ। अनि ल्युकोसँग के हुन्छ?
मैले अघि भनेको थिएँ त, ल्युको भाइरससँग बोथ डिएनए एन्ड आरएनए हुन्छ। क्लियर छ? राम्रोसँग सुन्नु है। प्लान्टसँग के हुन्छ? यहाँ दिएकै छ अप्सनमा। आरएनए भनेको मात्र प्लान्टसँग, डिएनए भनेको एनिमलसँग, र ल्युको भाइरस भनेको ल्युको भाइरसमा डिएनए पनि हुन्छ र आरएनए पनि हुन्छ। क्लियर छ?
हजुर दाइ।
सोध्न सक्छ यो घुमाएर। Then the protein coat of virus. भाइरसको वरिपरि जुन प्रोटिन कोट हुन्छ नि, जसले उसलाई के गर्छ भने प्याथोजेनेसिटी प्रोभाइड गर्छ, त्यसलाई हामीले के भन्छौँ?
क्याप्सिड।
आउटर कभरिङलाई त क्याप्सिड भन्छ। यतिकै इजी भइहाल्यो। क्याप्सुलहरू के हुन्छ? भाइरसको केसमा हुन्छ कि ब्याक्टेरियाको केसमा हुन्छ?
ब्याक्टेरिया होइन
अनि
सिम्पली ब्याक्टेरियासँग रिलेटेड हुन्छ बडीको केस।
ब्याक्टेरियासँग।
अर्को आयो head of the plant virus.
दाइ, यो क्याप्सोमियर छ नि, क्याप्सोमियरको बारेमा भनिदिनु न अलिक।
म भनिदिन्छु के हुन्छ भने क्याप्सोमियरको आधारमा त्यसको कतिवटा त्यो क्याप्सोमियर जुन छ नि, जस्तै टिएमबी छ, टिएमबीमा के हुन्छ सायद 55वटा हुन्छ होइन। क्याप्सोमियर भनेको त्यसको आउटर कभरिङमा भएको यो एउटा लेयर हो। जस्तै टिएमबीको केसमा के हुन्छ भने 55वटा हुन्छ। यो 18 नम्बरको क्वेसन के छ?
Head of the plant virus possess.
RNA.
यो क्याप्सोमियर जुन छ नि, क्याप्सोमियरको के छ भने जुन क्याप्सिड छ नि, क्याप्सिडको के हुन्छ भने सब युनिट हुन्छ। यो के भन्छ यसलाई, क्याप्सोमियरहरू मिलेर क्याप्सिड बनाउँछ पछि। क्लियर छ? क्याप्सिड भनेको यसको आउटर कभरिङ भइहाल्यो र क्याप्सिड भनेको के हुन्छ भने डिफ्रेन्ट क्याप्सोमियरको युनिटहरू मिलेर बनेको हुन्छ। यो के हुन्छ भने हरेक भाइरसको यो फरक फरक हुन्छ, बुझ्यो? जस्तै टिएमबीको केसमा बेग्लै हुन सक्छ, अरू अरूको केसमा के हुन्छ भने बेग्लै हुन सक्छ। क्लियर छ?
हजुर दाइ, क्याप्सोमियर मिलेर चाहिँ क्याप्सिड भन्छ होइन?
टिएमबी अनि टिएमबीको केसमा के हुन्छ भने 2130वटा हुन्छ, बुझ्यो? यति धेरै के हुन्छ भने क्याप्सोमियर बनेर मिलेर के भन्छ क्याप्सिड बनाउँछ। के को केसमा? टिएमबी। टिएमबी कस्तो भाइरस हो? डिएनए कि RNA?
RNA, single stranded RNA.
RNA.
RNA. यो के भन्छ क्याप्सोमियरको बारेमा बुझ्यो? अर्को कुरा के छ भने यो जुन हेड अफ प्लान्ट भाइरस छ, प्लान्ट भाइरस छ भने प्लान्ट भाइरसमा न्युक्लिक एसिड के हुन्छ?
हजुर।
डिएनए कि आरएनए?
आरएनए नै हुन्छ।
आरएनए।
आरएनए हुन्छ।
यदि एनिमल भनेको भए डिएनए हुन्थ्यो।
एनिमल भनेको डिएनए हुन्थ्यो। यदि ल्युको भाइरस सोधेको भए के हुन्थ्यो? बोथ हुन्थ्यो।
बोथ हुन्थ्यो दुइटै।
अर्को क्वेसन के छ भने भाइरन सोधेको छ। भाइरन के छ? सबभन्दा सानो र सबभन्दा सानो र complete form of bacteria, sorry virus.
इन्फेक्सन गराउने हो त।
Clear छ? सानो हुन्छ तर कम्प्लिट फर्म हुन्छ।
हजुर।
अर्को के छ भने the viral infection cycle that will cause the viral DNA to become integrated into the bacterial DNA. यहाँ राम्रोसँग सुन है, एकदम इम्पोर्टेन्ट छ यो। भाइरल डिएनएलाई केमा कन्भर्ट गरिदियो यसले? ब्याक्टेरियल डिएनएमा कन्भर्ट गरिदियो, ठिक छ? त्यसलाई हामीले के भन्छौँ? त्यो प्रोसेसलाई हामीले के भन्छौँ? लाइसोजोमल, लाइसोजाइमल कि लाइसोजेनिक? जेनिक भनेको सिम्पली बुझ्दाखेरि के हुन्छ भने जेनिक अर्थ के हुन्छ भने कन्भर्जन, एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्नु। राम्रोसँग सुन है, एकदम यो कन्सेप्चुअल छ। लाइटिक अर्थ भइहाल्यो तोडिदिनु। यो जुन जेनिक छ नि, जेनिक अर्थ के हुन्छ भने एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गरिदिनु, ट्रान्सफर्म गरिदिनु, बुझ्यो? त्यही भएर यसलाई हामीले के भन्यो? लाइसोजेनिक भन्यो। कन्फ्युजन छ कसैलाई 20 नम्बरमा किन भन्यो भनेर?
छैन दाइ।
त्यस्तै अर्को के छ भने in human male linkage group is equal to, ह्युमनमा कतिवटा मेल लिङ्केज ग्रुप छ? मतलब मेलको हर जस्तै सेक्स क्रोमोजोम कतिवटा हुन्छ?
ह्याप्लोइड त ह्याप्लोइडै हुन्छ।
23 ए 1 हुन्छ। 6
एक पेयर हुन्छ होइन, एउटा एक्स हुन्छ
वान
एक पेयर।
एउटा वाइ हुन्छ। क्लियर छ? एउटा एक्स एउटा वाइ। यहाँ के को सोधेछ भने सिम्पली बुझ्दाखेरि हामीले के को सोधेछ यहाँ? मेलको कतिवटा हुन्छ? एउटा कि अनि हेप्लोइड हुन्छ कि डिप्लोइड हुन्छ?
ह्याप्लोइड हुन्छ।
ह्याप्लोइड त ह्याप्लोइड नै हुन्छ।
अनि हेप्लोइड नै हुन्छ, ठिक छ।
ह्याप्लोइड क्रोमोसोम +1।
अब हेप्लोइडको कुरा यो तिनवटा आयो, त्यसमा मेलमा एउटा हुन्छ कि दुईटा हुन्छ?
एउटा।
एउटा।
सो यो भयो एन्सर +1। क्लियर छ?
अनि -1 भनेको के दाइ?
-1 यो हुँदैन हाम्रो मेलमा, फिमेलतिर हुन्छ
ए, फिमेलको भयो चाहिँ -1, मेलको भयो भने चाहिँ +1।
-1।
हजुर, त्यस्तै अर्को के छ भने in F2 generation, if both parental character are seen along with the intermediate phenotype। F2 जेनेरेसनमा के सोधेको छ भने बोथ प्यारेन्टल जेनेरेसन के भयो भने, राम्रोसँग सुन, यो रिलेटेबल क्वेसन हो जेनेटिक्सतिरको, यहाँ भाइरस च्याप्टरमा राखिदिएको छ। इन F2 generation, clear छ? जेनेटिक्सको क्वेसन हो यो। In F2 generation, if both parental character are seen along with the intermediate phenotype, जुन हाम्रो प्यारेन्टल क्यारेक्टर थियो नि, प्यारेन्टल क्यारेक्टर के हुन्छ भने अब छोराछोरीमा आइरहेको छ, ठिक छ? त्यस्तोलाई हामीले के भन्छ, कुन डोमिनेन्स भन्छौँ?
इन्कम्प्लिट डोमिनेन्स। प्यारेन्टल देखायो भने इन्कम्प्लिट, दुइटै देखायो भने कोडोमिनेन्स।
छ? अब एकछिन है, कसैलाई केही कन्फ्युजन छ? यो जुन हाम्रो 22वटा क्वेसन थियो भाइरसको, योसँग रिलेटेड केही क्वेसन छ? अनि मैले जुन जुन बेसिक कुराहरू थियो इम्पोर्टेन्स, मैले सुरुमै भनिदिइसकेँ।
यो लाइटिक अनि लाइसोजेनिक एकचोटि भन्नु न।
लाइटिक भनेको के हुन्छ? सिम्पली बुझ्दाखेरि लाइटिक।